गाइस, कस्तो लाग्यो त तपाईहरूलाई पेनाङ, पुलाउ पेनाङ फायथेरू?
सरङकोटको डाँडैमा घाम लाग्यो, ए मुटु खाली राखेको काम लाग्यो।
नाइस यार,
सरङकोटको डाँडैमा घाम लाग्यो, खाली राखेको काम लाग्यो।
दामी देखिन्छ हौ, दामी देखिन्छ, नाइस भ्यू यार।
तिम्रै माया छ, तिम्रै माया छ,
घरहरू छ, जङ्गल छ, डाँडा पाखा छ, हल्का हल्का गर्मी छ, 25 देखि 30 डिग्री सेन्टिग्रेडको तापमान छ। भाइहरू यता फोटो खिच्दैछ, दामी छ हौ। दामी, हाम्रै नेपाल जस्तो जस्तो लाग्छ। यो अगाडि देखिने ठाउँहरू देखिरहेछ, दामी देखिरहेछ होइन। यो चाहिँ ग्रेभयार्ड हो, यो ग्रेभयार्ड, यो घर बिल्डिङहरूको बिचमा नाङ्गो देखिने ठाउँ चाहिँ ग्रेभयार्ड हो, कब्रिस्तान हो यो। दामी देखिरहेछ। पहाडहरू हाम्रो नेपालको जस्तै पहाडहरू देखिरहेछ। त्यहाँ माथि माथि यतातिर धुवाँ धुवाँ देखिँदैछ भने त्यहाँ चाहिँ खेतीपाती गर्ने, यसो तरकारी खेतीहरू गर्ने, कोही धेरै जसो फरेनरहरू, नेपालीहरू, इन्डोनेसिया, बङ्गलादेश यस्तोहरूको छ। हामी चाहिँ यसो इभिनिङ वाकमा निस्केको छौँ है। यो झाडी नै झाडी छ, रमाइलो छ। यो खतरनाक पहराहरू छ, यो चाहिँ माथिसम्म यो पहरा नै हो, दामी देखिरहेछ। मस्त घरै घरहरू छ पहाडको बिचमा। के को फुर्ती हो आमा, मलाई त पसिना निस्किसक्यो त हौ।
रूपकी त तिमी रानी हौ, राजा पायो क्या भाग्यमानी हौ।
ओहो, पातलो मान्छे फुर्तिलो छ हौ।
रूपकी त तिमी रानी हौ, राजा पायो क्या भाग्यमानी हौ।
काग गर्दैछ।
तिम्रै माया छ,
सुनसान अनि मनोरम,
तिम्रै
साह्रै मजा आउने।
कहाँ छ भनी सोधिहाल्यौ साइली, दायाँ
कता? सेम सेम त्यही त हो नि, हाइट पेनाङ हिल जानै पर्ने रहन्छ। बित्थामा पेनाङ हिल गयो हामी, भइहाल्यो नि। यस्तो दामी ठाउँहरू रहेछ, शान्त, मजाले बस्न मिल्ने, रुम पनि नजिक भएको, दामी। यता ठुल्ठुलो बिल्डिङहरू, अर्को रातो बिल्डिङ पनि रहेछ त उतापट्टि सँगै है। या अस्ति त्यो मुनतिर कर्नरबाट उतातिर गएको हो।
तिम्रै माया छ,
Okay guys, thank you for watching. Bye bye.